जस्तै त हो जिन्दगी हिँडिरहनु पर्छ, बाटो जस्तै त हो जिन्दगी।
पर्छ। होइन, माया लाग्छ। आज चाहिँ गाउँतिर जान लागेको छु। भर्खर उठ्यो, 7 बज्यो बिहानको। विकेन्ड अब छुट्टी हो अनि रमाइलोको लागि। अनि खासै अब सबै कुरा बन्द भएर अहिले अब लकडाउन नै छ यहाँनिर। लकडाउन भएको कारणले गर्दा खासै अरू इन्टरटेनमेन्टको कुराहरू केही पनि छैन अब विकेन्डको लागि पनि। अब यहाँनिर म ब्रेकफास्ट बनाउँदैछु। त्यसको लागि मैले यहाँ हल्का ओट्स उमालेको छु। अनि यहाँनिर मैले हल्का कर्नफ्लेक्स र कोला हालिरहेको छु। अब ओट्स यहाँनिर हाल्छु अनि त्यहाँबाट दुध हालेर हल्का ग्राइन्ड गरेर त्यही खान्छु, किनभने सजिलो हुन्छ। अब यहीँनिर ओट्स हालिदिन्छु। 2-3 चम्ची जस्तो ओट्स उमालेको हुन्छु। अब त्यहीँनिर यो दुध लगेर हालिदिने हो। दुध त यो सकेको रहेछ, अर्को खोल्नुपर्छ। अर्को दुध खोलेर पनि एड गरियो। अब यसलाई एकछिन चलाउने हो। यो एकदमै खाना पनि सजिलो हुन्छ क्या, घोट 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 निलो चपाइरहनु पनि परेन। अनि ओट्समा चिसो दुध हालेपछि ओट्स पनि सेलाउँछ अनि खाना एकदमै कम्फोर्टेबल हुन्छ। नभए चाहिँ ओट्स लास्टै तातो भएर ह्याङ हुन्छ कि, दुधमा पकायो तातो न तातो हुन्छ, खानै गाह्रो हुन्छ। त्यही भएर that is the easiest thing to do. एकदमै रेडी भएको छ। अब टक्कै गिलासमा हालिन्छ। यो त मेरो एभ्री डेको ब्रेकफास्ट चाहिँ यही हो क्या दाजु। चाख्ने?
चाखौँ न, जस्तै नमिठो भए पनि जान्छ।
अघि सदा नखाने भन्नुभयो, चाख्नकै लागि मात्रै उब्रेको छ।
ए हो र? ए होइन, त्यसो भने खाएन।
चाख्न त पुग्छ नि त, चाख्न त पुग्छ नि त। हाम्रो यात्रा, म यहाँ पछाडि बस्छु। हाम्रो यात्रा अब चाहिँ सुरु भयो। ओहो, ब्याक टु the business. हाम्रो दाजु डिलीराम हुनुहुन्छ यतापट्टि, हाम्रो आजको पाइलट। अनि यता सानो बा हुनुहुन्छ, नेभिगेसन स्पेसलिस्ट। अब हामी इन पर्स्युट अफ के अरे दाजु, local Khasi. In pursuit of local Khasi अब लाग्यो, कहाँसम्म पुगिन्छ थाहा छैन।
पुग्दैछ रे।
के होइन रहेछ?
Hi, how can I help you?
Hi, good morning. How are you?
I'm good. How are you?
Doing well, thank you. Can I get a medium double double,
Sure. Is that everything?
Medium regular.
medium regular,
म पनि एउटा double double
Medium.
and one medium, another medium double double, please?
Sure. Is that everything?
That's all.
All right, that's 5.96.
Thank you.
लास्टै कन्फ्युजिङ गरिदिनु भयो त दाजु। Medium double double, medium regular र फेरि मिडियम।
त्यो ब्राम्पटनतिर जानुपर्ने हुन्छ, नयाँ नयाँ स्टुडेन्टहरू को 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 आएका हुन्छ नि होइन। डार्क रोस्ट डबल डबल अनि कुनै के मिडियम डबल डबल, एउटामा तिनवटा कफी मिलाएर मगाइदिन्छन् क्या। के मगाउँछन् मगाउँछन्, लास्टमा भित्रबाट एक्सप्लेन गरेर हुन्छ क्या, डबल डबल यो भनेको छुट्टै हो, त्यो डार्क यो भनेको यो हो, यो भनेको यो हो भनेर भर्खर भर्खर आएका हुन्छन् नि त।
फेरि कफी खानै पर्छ केटाहरूलाई।
खानै पर्ने हुन्छ।
मैले चाहिँ अहिलेसम्म कफी मागेको सम्झना छैन।
ड्राइभ थ्रुमा आएर
ड्राइभ थ्रु न कहीँ कफी खाने
पुरै प्योर हो क्या, माथि गयो भने पनि फ्याट्टै पठाइदिन्छ तल। ए भाइ तिमी जाऊ, काम छ।
साह्रै सिधा मान्छे होइन, हिँड्दै जाऊ भनेर
सिधा मान्छे भन्दा पनि अब आफू कफी खाइँदैन त अनि।
अलि अनुभव लिएर आऊ यहाँ, भएन भने त्यो मान्छे काम लाग्दैन यहाँनिर।
ए माथिबाट
साँच्चै काममा हिँड्यो भने त तपाईँको लगभग लगभग दिनको दुई चारवटा त आनन्दले पिन्छ नि त कफी। अनि अलिकति प्रेसर भयो भने एक्सप्रेसोको दुईवटा सर्ट लाउन लायो, अनि पेन किलरको काम पनि गरौँ।
Turn left onto Woodlawn Road West.
टाउको दुख्छ नि कहिलेकाहीँ, के तनाव हुन्छ होइन, दुई सर्ट चाहिँ एक्सप्रेसो लगाइदिनु, त्यसैमा रेगुलरमा भनौँ, अनि तितो हुन्छ, बडो आनन्द।
हाम्रो त एटलिस्ट
ए
No thanks.
पैसा पनि तपाईँको यहीँबाट लिन्छ नि त टिम होटलले, त्यही भएर।
यो रेगुलर, यो डबल डबल, thank you.
धन्यवाद धन्यवाद धन्यवाद।
माइन्ड गर्नुहुन्न, यसो उभिदिनु 2 मिनट त्यहाँ यतापट्टि त्यो पार्किङ लटमा उभिदिनु न 2 मिनट।
भनेको
अफै छैन होइन किरण भाइ,
टक्क कफी यहाँनिर राख्यो। अब हल्का कफीको चुस्की लिँदै गइन्छ। खासै कफी खाने मान्छे चाहिँ होइन अब चाहिँ।
आउनु एकछिन खुट्टा तन्काउनु।
अब हिउँदमा त अब यो उजाड हुन्छ नि हौ, हिउँै हिउँ हिउँै हिउँ। बाटो पनि अब तर बाटो चाहिँ सफा गर्छ है, तर यताको पनि हिउँतिर चाहिँ टाइममै सफा गरिदिन्छ बाटो चाहिँ।
जस्तो तपाईँको यो माटो कालो देखेको माटै पुरै मरुभूमि जस्तो देखिन्छ क्या त्यतिखेर, त्यो पुरा त्यो चिसोले उयो भएर माटोको कलरै चेन्ज हुन्छ क्या।
अर्को चाहिँ अब हेर्नु त्यस्तो चिसोमा कहाँबाट झार आउनु कहाँबाट पलाउनु होइन, यो सक्यो फेरि हरियाली सुरु भइहाल्ने क्या।
एउटा मजाले फार्म किनेर होइन सानो भए
जोत्ने नि घोडाले।
घोडा लिने अनि मजाले एउटा ट्र्याक्टर लिने।
म उता पहिला अल्मिरामा काम गर्दाखेरि जहिले पनि रथ चाहिँ देखिन्थ्यो क्या एभ्री डे।
हजुर
एउटा दुइटा काममा जाँदा पनि यहाँ फर्किँदा पनि मान्छेहरू रथ नै युज गर्ने क्या त्यहाँको, त्यहाँ एक्ज्याक्ट लोकल त्यही अल्मिरामा बस्ने मान्छेहरूले चाहिँ। यहाँ हर्स राइडिङहरू के के पनि प्रशस्तै यहाँनिर रहेछ। हर्स राइडिङ गर्ने भनेको पनि भालुकै कथा भयो,
इलाममा गाडी
त्यसलाई त कहाँ राइडिङ भन्छ,
अर्काले गराइदिएको हो नि त त्यो त होइन।
तीमाथि त्यो कहाँ हर्स हो त, अनि त्यो त उयो नि के अरे खच्चड
बाटो जस्तै त हो जिन्दगी हिँडिरहनु पर्छ, बाटो जस्तै त हो जिन्दगी हिँडिरहनु पर्छ, घाम पानी हुरी बतास सहिरहनु पर्छ, घाम पानी हुरी बतास
पर्छ।
सही रहनुपर्छ।
सहिरहनु पर्छ। यो दुई दिनको जिन्दगीमा घमण्ड गर्नु व्यर्थै छ, यो दुई दिनको जिन्दगीमा घमण्ड गर्नु व्यर्थै छ, बरु कसैको सम्झनामा जिन्दगी रहिरहनु पर्छ, बरु कसैको सम्झनामा जिन्दगी रहिरहनु पर्छ।
हामी फाइनल्ली चाहिँ यहाँ एउटा फार्म हाउसमा चाहिँ आइएको छ।
The destination is on your left.
टक्कसँगले
2636 Concession Road 7.
Be aware of dog भनेर लेखेको छ है।
Arrived.
केटाकेटीहरू टन्नै छन्।
तर चिकन पनि रहेछ है।
यहाँ कुखुरा रहेछ नि जम्मै,
उता कुखुरा रहेछ, उता हिँडेको लाइभ त त्यहाँ रहेछ नि।
तर लाइभ हामीलाई लफडा हुन्थ्यो नि त दाजु।
त्यो पनि
जब यहाँ 25मा 4-5वटा पाइरहेछ। अनि दाजु नि कुदाउने अरे, तपाईँ सिनेरी इन्जोय गर्नु अरे सानो भाइ।
हो
के कुदाउनुहुन्छ? म त अल्छी लाग्छ गाडी कुदाउन, तर तपाईँलाई मजा आउँछ नि त, तपाईँ कुदाउनु कुदाउनु। हामी यहाँ गाउँमा आएको थियौँ।
डीमा हो, D3मा राख्छ
हजुर डीमा राख्छौँ पल्लो छेउ।
त्यसमा होइन।
डीमा गाउँमा आइएको थियो। एउटा खसी, चाडा जस्तो कुखुरा, अनि सानो भए कुदाउनुहुन्छ, इन्जोय गर्नुहुन्छ सानो भए कुदाउँदा।
ए हो ल, होइन बुढा मान्छे यसो आराम गरौँ।
अनि 90वटा जस्तो अन्डा 3 क्यारेट लिएर चाहिँ अब हामी जाँदैछौँ। खसी चाहिँ 40 एलबीको थियो, कुखुरा चाहिँ धेरै सस्तो पाएको नि दाजु, चारवटा कुखुराको $25 मात्रै। अब त्यो चाहिँ एकदमै
अब जस्तो एउटा कुखुरा बनाउन हामीलाई झन्डै 1 घन्टा लाग्छ। यहाँ चाहिँ बनाएकै बनाएर रेडी पारेर राखेको कुखुरा, अनि हामीलाई आन्द्रा भुँडी पनि चाहिएन, अब त्यो कुखुराको केही पनि चाहिएन। त्यो भएपछि which is good, एकदमै क्लिन एन्ड फ्रेस, जस्ट तपाईँको खाने हो उयो गर्नु।
थोरै कुदाउँछु, धेरै चाहिँ कुदाउँदिनँ, थोरै कुदाउँछु।
हजुर ए होइन होइन, तपाईँ कुदाउनु
पुरै कुदाउनु
होइन, थोरै मात्रै कुदाउँछु।
होइन, तिमी जाऊ न अगाडि जाऊ न, तिमी उयो बनाउँछौ नि त, भिडियो खिच्छौ नि त।
होइन, बस्नु न
होइन तपाईँलाई अलिक भरे घर पनि जानुपर्छ अथवा आएर
भनेर होला
होइन, म हल्का इन्जोय गर्ने मात्रै हो यो क्या थोरै।
ए होइन केही छैन,
कुदाउनु अब सानो।
होइन कुदाउनु घरसम्म कुदाउनु, एड्रेस चाहिँ लाउनुपर्छ होला।
हामी टक्क अब यहाँबाट बाई बाई गरेर यहाँ केटाकेटीको लागि सानो ट्र्याक्टरहरू पनि रहेछ हौ दाजु, केटाकेटी पनि टन्ने घरमा।
त्यो भाइको फोनबाट एड्रेस त्यहाँ हालेर राखिदिउँ भाइ।
फोन कहाँ छ र झर।
अलिक फर्केर
सबै कुरा चाहिँ प्याक गरेर we are going back to home. अब हामी घरतर्फ अब लागिरहेछौँ। घाम मजाले लागिरहेछ बाहिर, रमाइलो छ, चिल छ बाहिरको दृश्य मनोरम छ।
रमाइलो छ है।
अब हिजो कति चिसो थियो नि सानो भए, आज कम्पेरिटिभली अब धेरै धेरै नै अब तातो छ।
हजुर।
यहाँ मेमा क्यानाडाको क्लाइमेट कस्तो हुन्छ अरे भन्दाखेरि मेबी कोल्ड मेबी हट, र त्यस्तै भइरहेछ। अब मेबी हट मेबी कोल्ड
बाटो त सिधै तल झर्छ त अनि।
Maybe cold, maybe hot, maybe snow.
जे पनि हुनसक्छ। साँच्चै हिउँ पनि परेको थियो अस्ति मेमा।
हिजो उहाँ नर्सिङमा अलिअलि पर्दै थियो,
त्यो तपाईँहरू आउँदा
दिउँसो परिरहेको थियो, बल्ल पर्यो।
यहाँ चाहिँ घोडा रहेछ,
हामी हजुरलाई अपर्च्युनिटी दिने भयो।
पुरै आङ तानिदिएको।
Right, तान्नु पर्यो नि त।
हाम्रो यहाँनिर काठमाडौँ जाँदाखेरि मुगलिङमा ड्राइभर चेन्ज भयो जस्तो
ल जाउँ,
ड्राइभर चेन्ज हुँदैछ। सेट अब फेरि ब्याक
खै यो अब कसरी तल तान्नु, कसरी तान्ने यो तपाईँ?
टु the बाटो।
ब्रेक थिच्नु त।
यो यतिको राख्ने हो नि, यो कहाँ यसरी तान्ने हो सानो भयो? अबर पर्ला तपाईँ पुऱ्याइदिनु नि।
मेरो त प्लाट तान्ने छ।
खोइ यो माल त कता गयो? ल आज हामीले ल्याएको चाहिँ यही हो,
फुट्ने गर्ने कार्यक्रम त केही भएन
चारवटा कुखुरा।
ए खासै आन्द्रा भुँडी त रहेनछ नि हौ भाइ, त्यस्तो लाग्यो
छ होला, भित्र होला।
छैन
त्यस्तो लाग्यो।
छैन, माया लाग्छ, छैन छैन, माग्नु पर्थ्यो बिर्सेछ नि।
त्यही त, ठिकै छ। अब अर्को पालि जाँदाखेरि त्यो पनि राख्नु राख्नु भएन भने तिम्रै आन्द्रा भुँडी निकालेर के गर्नु?
दुईवटा देऊ भन्नुपर्छ।
पाट त्यस्तो रोगी।
ल निकाल।
पख्ने म आइहालेँ ल।
फाइनल्ली घर आइपुग्यो, गाउँ आइपुग्यो। के गाउँै भन्छ होइन यसलाई त, चिल छ।
हो गाउँै भन्छ।
वातावरण मनोरम छ, घाम लागेको छ, हावा चलिरहेछ।
तर कुल छ है वेदर चाहिँ, एकदम पर्फेक्ट वेदर,
सानो भए कस्तो भयो त आजको ट्रिप?
एकदम रमाइलो भयो।
रमाइलो रमाइलो दाजु।
रमाइलो भयो।
अब यो बोकेर लानुपर्छ।
यसमा चाहिँ अलिकति नरमाइलो।
अलि अलि लैजाउँ किरण भाइ, लगाएर आउँ है। हजुरलाई मार्का पार्न चाहँदैनौँ।
मेरो त ढाडको समस्या छ नि केही यता म त सहयोग चाहिन्छ।
हो र?
ल स्वागत छ भित्र।
धन्यवाद। त्यो अन्डा पनि लिएर आउनुपर्छ ल।
खसी काटेको तिमी घरमा गनाउँछ नि, त्यस्तै गनायो क्या।
यो अहिले भर्खर मात्रै बना प्याक गरे हो।
हामीले आफै काटेर पुरै
हिजो मैले कल गरेको थिएँ।
वा छाला पनि रहेछ।
होइन आउँछ
ए के अरे यो
छ छाला।
मकै यहाँ किन यस्तो मासु हुँदैन नि त।
छाला हो त्यो त, यसमा चाहिँ छैन, त्यसमा चाहिँ
हो।
ए छाला पनि रहेछ। अनि छाला भएको
ए कैँची त निकालौँ न।
ओ रेजल,
यस्तो प्याकेट पो गरेर दिन्छ
यो कुखुरा चाहिँ कसरी गोटा हो?
यो चारवटाको 25 रोलिङ चिकन।
कति सस्तो।
कुरा
यही एउटा लानु न यार।
यो एउटा राख्नु भइहाल्यो।
होइन, मतलब
कति जम्मा उसकोमा त्यति नै थियो क्या कुखुरा।
सेन्ट खसेकै छ।
मैले त भनेको छु ल अर्कोचोटि यसरी प्याक गर्नु पर्दैन हाम्रो लागि, एउटा ठुलो प्लास्टिकमा गम्मै हालेर दिनु, $20 घटाइदिनु।
One second, one second.
भनिन्छ।
केटी रहेछ?
केटी होइन ग्रानी।
ए ग्रानी रहेछ।
ए यो अनि उसले यसरी प्याक गरेर दिँदो रहेछ है बेच्ने सिस्टमले।
ए प्याक गर्दो रहेछ।
रेजल you do पुपु
सबै प्याक रहेछ, सब प्याक गर्दो रहेछ। दिदी नल्याएको?
के छ हाम्रो यहाँ?
ओइ कालोबाट उयो आयो नि,
हरियो फर्क्यो फर्क्यो अक्सिजन हालेको
चिया पाक्दैछ,
चिया पाक्दैछ किरण, के हो
काम गर्न मन छ भने
चिया म खान्न।
यो भिडियो हो कि क्या हो?
अहिलेको कति एउटा
यहीँ मैले दाल बनाएको,
खोइ त पानी मात्रै तङ्ग्रिरहेको छ तपाईँले बनाएको।
यो दाल यसरी देखाउनु पर्छ रियालिटी चाहिँ यसरी।
गृह मन्त्रालयमा ट्रान्सफर गरिदिनु होला है।
ल हेर यहाँ ठक्क यो झानेर लसुनको पत्ता झारेर
अब म चाहिँ दाल र निगुरो भात खाइहाल्ने हो।
आयो।
गाह्रो छ स्थिति, भोक लागेर।
अहिले मासु काटौँ, मासु गरौँ न दिदी।
कहाँ हो काटी, सब काटिसकेको मान्छे छ हो।
सबै रेडी रहेछ। ए म त होइन मिठ सेन्ट मिठो क्या
म त त्यो उयसमा पो ल्याउनुहुन्छ होला भन्दै थिएँ।
त्यही त।
यहाँ बाबे आमे बस्नु भएछ। बाबे हिजो बेलुका त, आमे हिजो बेलुका त पुरै रिसाएर जानुभएको थियो।
अनि तपाईँले माथि माथि भनिदिनु आमालाई गफ गर्नु मन 12 बजेको थियो नि त आमा, 12 बजेको थियो नि त।
12:30 भएको थियो, 12:30।
त्यही भएर टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, टाइममा खानुपर्छ।
यो काट्नु पर्दैन, सबै रेडी छ।
दबाई धेरै खाने मान्छेले सबै कुराको टाइम भयो भने धेरै बाँचिन्छ। हो त, त्यसरी रिसाएर हुँदैन त।